हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 9 को म्याट्रिक्सको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 9 सम्म सल्भ गरिसकेका थियौँ भने यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 10 देखि अगाडि सल्भ गर्नेछौँ र म ढिला नगरिकन यहाँ क्वेसन अगाडि राखिदिन्छु र यो क्वेसन म सल्भ गर्छु है त। सो यहाँनिर चाहिँ भनेको छ के त भने find the additive inverse of the following matrices भनेको छ। एडिटिभ इन्भर्सको कुरा पहिला म क्वेसन कपी गरिहाल्नु। यहाँनिर एउटा क्वेसन चाहिँ 10 को ए भनेर दिएको छ, यो म्याट्रिक्स दिएको छ 3 1 0 -2, अनि यसको चाहिँ एडिटिभ इन्भर्स निकाल्नु भनेर भनेको छ है त। सो क्वेसन स्क्रिनमा पनि छ, मैले अहिले ए मात्रै लिएँ। यसको एडिटिभ इन्भर्स कसरी निकाल्ने अथवा एडिटिभ इन्भर्स के हो भन्ने कुरा हामीले फर्स्ट भिडियोमा त पढेका छौँ, तर पनि फेरि हामी अलिकति बुझ्छौँ। जस्तो एडिटिभ इन्भर्स भन्नको लागि जस्तो हामीसँग ए भन्ने म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स छ 1 2 3 4 यसरी छ, अनि यसको एडिटिभ इन्भर्स भनेर राखियो भने के हुन्छ भने नि, यसको एडिटिभ इन्भर्स भनियो भने जस्ट यसको अपोजिट भनेको यसको इलिमेन्ट्सहरू यहाँ पोजिटिभ छ भने यसमा चाहिँ नेगेटिभ आउनुपर्छ। यो -1 अनि यो -2 अनि यो -3 अनि यो -4, यो म्याट्रिक्सको एडिटिभ इन्भर्स यो हो म्याट्रिक्स, अथवा यसको एडिटिभ इन्भर्स चाहिँ यो म्याट्रिक्स हो भनेर भन्छौँ हामीले। सो सपोज यसलाई चाहिँ नयाँ म्याट्रिक्स बी नाम दिइयो, यसलाई चाहिँ नाम बी दिइयो भने यति बेला चाहिँ हामीले के भन्यो भने यसो हेऱ्यौँ यो म्याट्रिक्समा इलिमेन्ट्स 1 2 3 4 छ, यसमा चाहिँ -1 -2 -3 -4 भनेको यहाँ सबै पोजिटिभ हुँदाखेरि यहाँ सबै नेगेटिभ छ। अथवा सपोज यसमा -3 र -4 राख्थ्यौँ, यहाँ नेगेटिभ छ भने यसको एडिटिभ इन्भर्समा चाहिँ पोजिटिभ आउँछ। भनेको जस्ट इलिमेन्ट्सहरूको चाहिँ साइन चाहिँ अल्टर हुने र त्यसरी बनेको नयाँ म्याट्रिक्स नै एडिटिभ इन्भर्स हुन्छ। यहाँनिर ए म्याट्रिक्स यो भने बी म्याट्रिक्स अर्को छ। यो बी म्याट्रिक्समा हामीले हेऱ्यौँ भने ए इलिमेन्ट्सहरू उस्ता उस्तै छ, तर यहाँ पोजिटिभ भएको ठाउँमा यहाँ नेगेटिभ, पोजिटिभ भएको ठाउँमा नेगेटिभ, नेगेटिभ भएको ठाउँमा पोजिटिभ छ। सो यसरी अब यसलाई चाहिँ बी म्याट्रिक्स ए को एडिटिभ इन्भर्स हो भनेर भन्न सक्छौँ। त्यति मात्रै होइन कि यो बी ए म्याट्रिक्स चाहिँ बी को पनि एडिटिभ इन्भर्स हो, उल्टो पनि भन्न पाइयो। That means यहाँ पोजिटिभ छ नेगेटिभ, पोजिटिभ छ नेगेटिभ, नेगेटिभ छ पोजिटिभ, नेगेटिभ छ पोजिटिभ। That means त्यसरी हामीले यो एडिटिभ इन्भर्स एक अर्काको लागि with respect to each other भनेर भन्न सक्छौँ। र एडिटिभ इन्भर्समा हामीले यदि यस्तो हो भने चाहिँ हामीले भन्न सक्छौँ दुईटै म्याट्रिक्स एड गरिदियौँ भने के हुन्छ होला त? दुईटै म्याट्रिक्स एड गरिदियो भने if the matrices are additive inverse of each other, then let's check it out. मैले हुन त अब डेफिनेसन पार्टमै पनि पहिले पनि भनिसकेको छु, त्यसमा डाउट हाम्रो छैन, र पनि एकचोटि अन्डरस्ट्यान्डिङको लागि मैले यो कुरा गर्दैछु है त। सो एकचोटि यो ए र बी यस्तो म्याट्रिक्स हो जुन चाहिँ एकअर्काको लागि एडिटिभ इन्भर्स हो भने यति बेला म एड गर्छु है त। Plus minus into plus minus 2 plus into minus minus 2 minus 3 plus 3 minus 4 plus 4। Then look what we get the result 0 0 0 0. That means it is the null matrix, zero matrix. यो चाहिँ के भयो? जेरो म्याट्रिक्स भयो। भनेको यदि दुईवटा म्याट्रिक्सलाई हामीले एड गरियो, कस्तो म्याट्रिक्सलाई जुन एकअर्काको लागि एडिटिभ इन्भर्स छ भने their addition will be the null matrix. That means the zero matrix of the same order which they are. Then जुन चाहिँ यो म्याट्रिक्सहरूको अर्डर छ त्यही म्याट्रिक्स, त्यही अर्डरको चाहिँ नयाँ म्याट्रिक्स फर्म हुन्छ if we add them which is null matrix or zero matrix. भनेको एड गरियो भने जेरो जेरो आउँछ। नल यो एडिटिभ इन्भर्सको त हामीले कन्सेप्ट बुझिहाल्यौँ। अब त्यही तरिकाले हामी यहाँ सल्भ गर्छौँ, डिरेक्ट त लेख्दैनौँ हामीले। अब यहाँनिर लेख्न पाउँछौँ डिरेक्टली यसको एडिटिभ इन्भर्स के हुन्छ भने -3 -1, अब यहाँ जेरोमा माइनस प्लस भएन, यो चाहिँ +2 हुन्छ, त्यो हामीले थाहा पाउँछौँ। तर हामीले चाहिँ अब अलिकति सल्भ गरिहालौँ है त। सल्भ कसरी गरौँ भने लेट ए म्याट्रिक्स, यसलाई ए म्याट्रिक्स मानौँ 1 0 0 2 and its additive matrix B भनिदिउँ। यो म्याट्रिक्सलाई चाहिँ ए मानौँ, यसको एडिटिभ म्याट्रिक्सलाई चाहिँ एडिटिभ इन्भर्सलाई चाहिँ के मान्ने? बी मान्ने। त्यसो भए we know that के छ त भने दुईवटा म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ, यसको एडिटिभ इन्भर्स बी हो भने addition of them will be is equal to the null matrix. Null matrix भनेको 0 0 0 0 म्याट्रिक्स भनेको जेरो म्याट्रिक्स, जुन चाहिँ यिनीहरूको अर्डर हुन्छ त्यही अर्डरको जेरो म्याट्रिक्स। सो अब यसमा ए को भ्यालु राखिदिन्छु म 3 1 0 -2, यो यस्तो ब्राकेट नराखौँ, राउन्ड ब्राकेट नै राखौँ, प्लस बी, अनि यहाँनिर 0 0 0 0। अब मैले चाहिँ अब यो एडिसन सब्ट्र्याक्सनको कुरा केही नगरिकन म अब हाम्रो बुझ्ने भाषामा चाहिँ यो उता जाँदा माइनस हो भनेर भनियो, तर त्यो रियालिटीमा अर्कै हो, दुइटैतिरबाट हामीले एउटा म्याट्रिक्स घटाउने हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। सो अब यतातिर चाहिँ 3 1 0 -2। अब यसको एडिसन गरियो भने कस्तो हुन्छ त भने 0 -1, sorry 0 -3, 0 -1, 0 -0, 0 minus into minus, minus into minus plus 2। So यसको रिजल्ट कति आयो त भने 0 -3 -3, 0 -1 -1, 0 -0 0 अनि 0 + 2 2। लुक बीको भ्यालु कति आयो त? There four यहाँ पछि यता है त, therefore B is equal to -3 -1 0 2। So this one is the additive inverse of the given matrix. Therefore यो भइहाल्यो, यही नै हाम्रो के हो त एन्सर हो। डाइरेक्टली यतिकै लेख्दा पनि भयो, therefore the additive inverse of the given matrix is this one भनेर लेख्दा पनि हुन्छ, त्यसरी हामीले लेख्न सकियो। So rest of the two questions are there. त्यो क्वेसन अब दुईवटा क्वेसन छ, त्यो दुईवटा क्वेसन चाहिँ हामी सल्भ गरौँ है त। सजिलै सल्भ गर्न सकिन्छ, I know that होइन, त्यो ट्राई गरौँ। हामी अब 11 नम्बर सल्भ गर्छौँ है त। 11A यहाँनिर के दियो भने दुईवटा म्याट्रिक्स दिएको छ which are additive inverse of each other. They are the additive inverse of each other and you have to find the value of x and y. You have to find the value of x and y है त। अब यसमा चाहिँ हाम्रो के छ त भने दुईवटा म्याट्रिक्स दिएकै छ, तिनीहरू एडिटिभ इन्भर्स भनेकै छ। हामीले के थाहा पाइसक्यो भने if the two matrices are additive inverse of each other then we can say the addition of them is that equal to the null matrix. Addition of them is equal to null matrix भनेर हामीलाई थाहा छ। सो अब यसमा चाहिँ के गरौँ त भने हामीले 11A मा क्वेसन यहाँ स्क्रिनमा छ, म चाहिँ यहाँ अब डिरेक्टली सल्भ गरिदिँदैछु। यहाँनिर लेट गरेर गर्छु, लेट ए, अब दुईवटा म्याट्रिक्सलाई ए मानेर गरिदिन्छु है म त। डिरेक्टली ल्याङ्ग्वेज मिलाएर लेख्दा पनि हुन्छ, मैले यहाँ चाहिँ लेट गरेर गरेँ, त्यसमा समस्या चाहिँ आउनु भएन है। अनि बी म्याट्रिक्स भनेको चाहिँ के हो त भने त्यो चाहिँ के भयो, बी म्याट्रिक्स चाहिँ एक्स माइनस why अनि 2 अनि एक्स माइनस 2y अनि यो एक्स भयो। अनि यसमा चाहिँ अब चाहिँ हामीले के निकाल्नु पर्ने छ, एक्स र वाइको भ्यालु निकाल्नु पर्ने छ। यो दुईवटा म्याट्रिक्सको एडिटिभ इन्भर्स हो। सो we know that, अब हामीलाई के थाहा छ भने we know that A plus B is equal to 0 matrix or O matrix. किनभने since A and B are matrix A and B are additive inverse of each other, additive inverse of each other. So त्यही भएर चाहिँ यो हुने भयो। अब यसमा चाहिँ यो नल म्याट्रिक्स हो, जेरो नल म्याट्रिक्स हो, यिनीहरूको अर्डर जति छ त्यही अनुसारको यो पनि त्यसको अर्डर हुन्छ। That means त्यो अर्डर यसको पनि हुन्छ। अब ए म्याट्रिक्सको भ्यालु कति छ, 3 -2 8 -2, अनि त्यसपछि प्लस बी म्याट्रिक्स भनेको x minus y 2, that means x minus 2y and x is equal to 0 भनेको अब यसमा यो यिनीहरूको अर्डर 2 इन्टु 2 छ, यसमा पनि 0 0 0 0। सो that now अब यसलाई चाहिँ हामी सल्भ गर्छौँ है त। अब यसलाई सल्भ कसरी गर्छौँ भने 3 plus x minus 3 plus x minus y minus 2 अनि plus 2 8 plus x minus 2y अनि minus 2 plus x is equal to 0 0 0 0। So यसलाई चाहिँ one more time let's try to solve this. X minus y plus 3 मिलाएर लेखेँ मैले, माइनस 2 प्लस 2 0 अनि x minus 2y plus 8 यो भयो, अनि x minus 2 plus x minus 2 plus x minus 2 अगाडि पछाडि अल्फाबेटहरूलाई मिलाएर राखियो। अब त्यसपछि के गर्ने भने नि एक्स र वाइको भ्यालु निकाल्नु छ हामीले, जसरी निकाले पनि एक्स र वाइको भ्यालु निकाल्ने हो, अरू कुनै पनि निकाल्नु भनेको छैन। We just need to find the x value of x and y. अब यो दुईवटा, यो म्याट्रिक्स एउटा, यो म्याट्रिक्स एउटा हो, दुईवटाको बिचमा इक्वल टु साइन छ भने they are the equal matrix now. त्यसो भने यसको करस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वेट गर्न पाइन्छ। यो is equal to यो, यो is equal to यो, यो is equal to यो, यो is equal to यो भनेको हामीलाई जसरी हुन्छ एक्स र वाइको भ्यालु चाँडो निकाल्नु छ भने पहिला चाहिँ हामी यो यसलाई चाहिँ योसँग इक्वेट गरिदिउँ है। अब त्यहाँ अब पहिला के लेखौँ भने now equating corresponding elements of equal matrices. त्यो त लेख्नु परिहाल्यो, म्याट्रिसेस इक्वल म्याट्रिसेसहरूको चाहिँ करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई इक्वेट गरौँ। That means x minus y plus 3 is equal to 0, यो भयो एउटा। अनि or x minus y is equal to यो प्लस 3 उता गयो minus 3, let's say it is equation 1, अनि इक्वेसन 1 यो। एन्ड अब यो यसलाई चाहिँ इक्वेट नगरौँ हामीले, किनभने यहाँबाट चाहिँ x minus 2 is equal to 0 गर्दाखेरि एक्सको भ्यालु डिरेक्टली यहाँ आइरहेछ, and x minus 2 is equal to 0। अनि त्यसपछि therefore x is equal to 2, एक्सको value 2 आइहाल्यो सिधै नै। एक्सको भ्यालु 2 आइसकेपछि अब यो इक्वेसन वानमा चाहिँ हामीले एक्सको भ्यालुलाई यहाँ ल्याएर राखिदिउँ, रिप्लेसिङ the value. अब यो पछि है रिप्लेसिङ एक्सको भ्यालु रिप्लेस गर्ने बित्तिकै यहाँ वाइको भ्यालु आइहाल्छ। Replacing the value of x in equation 1, we get what we get is that x को भ्यालु 2 छ, minus 1 equal to minus 3। That means अब के हुन्छ त भने अब माइनस y यतै भयो, प्लस 2 उता जाँदाखेरि के भयो त माइनस 2 भयो। अनि or minus y is equal to minus 2 minus 3 minus 5, minus minus cancel out, therefore y is equal to 5. Therefore the required value, the values of x and y are, x को भ्यालु कति छ पहिला 2 छ, अनि y को भ्यालु कति छ 5 छ, respectively 2 and 5 respectively. Okay, यसरी हामीले सजिलै भ्यालु निकाल्न सक्यौँ। यसलाई पनि के गर्ने त कपी गरि नै हाल्ने। अनि त्यसपछि अब क्वेसन नम्बर 11 बी हेर्छौँ हामीले। पहिला म यसलाई मेट्छु है त, 11 बी पनि सल्भ गरिहाल्छु। अब 11 बीले के भनेको छ भने if I is equal to given I is equal to के छ त भने म्याट्रिक्स 2 माइनस ए अनि C plus D and B minus 1 is in C and is an identity matrix भनेको छ। I is equal to 2 minus A, C plus D, B minus 1 and C भनेर यसरी I को भ्यालु यो दिएको छ, जुन चाहिँ के भनेको छ भने आइडेन्टिटी म्याट्रिक्स हो भनेर भनेको छ। र फाइन्ड the value of के भनेको छ, find the value of ABCD भनेको छ। यो आइडेन्टिटी म्याट्रिक्स हो भन्नुको अर्थ यो I म्याट्रिक्सको भ्यालु होयर I म्याट्रिक्सको भ्यालु आइडेन्टिटी म्याट्रिक्स हो भने यो चाहिँ अब यस्तो हुने भयो, leading diagonal 1, rest of the elements 0 भएको, लिडिङ डायगोनलमा 1, rest of the elements 0, आईको value 0 चाहिँ भयो, आईको भ्यालु चाहिँ 1 0 0 1 भयो। अनि यो आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो, आईको भ्यालु यसरी पनि दिएको छ भने अब एबिसिडीको भ्यालु निकाल्नु पर्यो। अब त्यसो भने आईको भ्यालु यो आइडेन्टिटी म्याट्रिक्स हो हामीलाई थाहा छ, अथवा यो म्याट्रिक्स भन्नु नै आइडेन्टिटी म्याट्रिक्स हो भनेको करस्पोन्डिङ एलिमेन्ट्सहरू यो is equal to यो, यो is equal to यो, यो is equal to यो, यो is equal to यो हुन्छ नै। न हामीलाई के थाहा छ भने न हामीले सिधै के गर्न सक्यौँ त भने 1 0 0 1 एकोर्डिङ टु क्वेसन है, हामीले सिधै लेख्न सक्यौँ 2 minus A C plus D अनि त्यसपछि बी माइनस 1 अनि सी। अब इक्वेटिङ the, अब दुईवटा म्याट्रिक्सको बिचमा इक्वल टु साइन छ, equating the corresponding elements of equal matrix भनेर यहाँ लेखिदिने, यो धेरै टाइम भयो लेखिएको। अब यहाँ अब 1 is equal to 2 minus A, that means यो माइनस एलाई यता लिएर आइदिउँ अनि यो प्लस 1लाई उता लगेर minus 1, therefore A is equal to 1। ए को भ्यालु कति आयो त 1 आयो है, ए को भ्यालु 1 आयो। अनि त्यसपछि फेरि अब कसको पालो गऱ्यौँ त भने बीको पालो गरिदिउँ। अब B minus 1 is equal to 0 अथवा 0 is equal to B minus 1 जे गरे पनि भयो। B is equal to minus 1 उता गयो, therefore B is equal to पनि 1। अनि सीको पालो पनि गरिदिउँ है, or C is equal to 1, therefore C is equal to 1 सिधै आएको C is equal to 1। अनि अब यसको सी र डी त्यसमा त दुईवटा छ, and C plus D is equal to C plus D is equal to 0, C plus D is equal to 0 आयो। C को भ्यालु अलरेडी 1 छ, C को भ्यालु अलरेडी 1 छ। हामीले यहाँ के गरिदिने त भने C को भ्यालु चाहिँ हामीले 1 राखिदिने है। C को भ्यालु 1 राखिदिइसकेपछि हामीले के गर्नु पर्यो भने प्लस D छ 0 छ, अनि D is equal to 0 minus 1, अनि त्यसमा त्यो भन्नुको अर्थ D is equal to minus 1, D को भ्यालु माइनस 1 आयो। अब एबिसिडीको भ्यालु यहाँ राखिदिने हो भने यसले दिने रिजल्ट चाहिँ 1 0 0 1 नै हुन्छ, चेक गरेर हेर्ने। So in this we got the value of ABCD, A को भ्यालु 1, B को भ्यालु 1, C को भ्यालु 1 अनि D को भ्यालु चाहिँ minus 1। In this we got the result 11 B पनि भइ नै हाल्यो है त। ओके, सो अनि त्यसपछि हाम्रो चाहिँ जुन छ सी र डीको चाहिँ उस्तरी नै छ। यहाँ म क्वेसन दिइदिन्छु, you have to solve this two questions है। 11 को चाहिँ ट्राई गर्ने दुईवटा क्वेसन चाहिँ एडिटिभ इन्भर्स भनेर भनेको छ। हामीलाई थाहा छ एडिटिभ इन्भर्स भनेको दुईवटा म्याट्रिक्सहरू, त्यस्तो म्याट्रिक्स जसको एलिमेन्ट्सहरूको साइन चाहिँ जस्ट अपोजिट म्यानरमा छ, जसको यदि दुईवटा म्याट्रिक्सेसहरू additive inverse of each other हो भने their sum will be is equal to the null matrix. We already came to know that है त। अब 12 नम्बर हेरौँ।
12 नम्बरले के भनेको छ त भने you have to find the transpose of the following matrices. अब म्याट्रिक्सको ट्रान्सपोज निकाल्नु भनेको छ। म यो धेरै गर्दिनँ। ए भन्ने म्याट्रिक्स, ए भन्ने क्वेसनमा चाहिँ यस्तो दिएको छ 3 1 2 -1। अब ट्रान्सपोज निकाल्नु भनेर भन्छ। यसलाई लेट गरिदिउँ त, लेट ए म्याट्रिक्स मानिदिउँ। A matrix is equal to 3 1 2 -1। न अब चाहिँ अब डाइरेक्टली हामी के गर्ने त, ए को ट्रान्सपोज निकाल्थ्यौँ। ए को ट्रान्सपोज भनेको चाहिँ हाम्रो के हो त भने interchanging the rows into column or column into row, रोलाई column अथवा कोलमलाई रो भनेको यो रोलाई कोलम बनाइदिउँ 3 1, अनि यो रोलाई पनि कोलम बनाइदिउँ 2 -1 भनेको यो रो चाहिँ कोलम भयो, यो रो चाहिँ कोलम भयो, अथवा यहाँ कोलम चाहिँ रो भयो भन्दा पनि हुन्छ। कोलम यो हो, यो रो बनेको छ यहाँ, जसरी बुझ्दा पनि हुन्छ। Interchanging the row into column or column into row, जसरी बुझ्दा पनि भयो। यो आइगयो हाम्रो ट्रान्सपोज। अनि यहाँनिर बी नम्बर पनि त्यही हो। सी नम्बरमा यस्तो दिएको छ अरे। सी नम्बरमा चाहिँ अब -5 अनि 1 5 अनि 5 0 -1 यसरी दिएको छ। अनि यसलाई लेट गरिदिउँ नि त, लेट यसलाई सी म्याट्रिक्स मानिदिउँ -5 1 5 5 0 -1। अब यसमा सी ट्रान्सपोज निकाल्नको लागि अब रोलाई कोलम बनाउने हो, रोलाई कोलम बनाउने हो, रोलाई कोलम 1 5 5 0 -1। यो रो चाहिँ यहाँ कोलम भयो, यो रो चाहिँ सेकेन्ड रो सेकेन्ड कोलम भइदियो। सो यसको अर्डर 2 इन्टु 3 थियो भने यसको अर्डर 3 इन्टु 2 भइदियो। यहाँ हेर्नु त रो दुईवटा कोलम तिनवटा, यहाँको रो चाहिँ तिनवटा कोलम दुईवटा भइदियो। सो यसरी चाहिँ चेन्ज भएर जान्छ। यसरी ट्रान्सपोज निकाल्न सकियो। यो 12 नम्बर पनि सकियो। You have to complete this है त। सो यसमा कुनै समस्या हुने कुरा भएन। ओके, 12 नम्बर सकिसकेपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Next question will be like here 13 number. 13 नम्बरको म यहाँ क्वेसन स्क्रिनमा दिन्छु नै। 13को ए छ यहाँनिर के निकाल्नु भनेको छ भने एटी प्लस बिटी। सो यहाँनिर गिभन के छ त यसको लागि छुट्टै छुट्टै गिभन लेख्ने है। Given A matrix is equal to 3 1 1 2 3 1 1 2, अनि त्यसपछि B matrix is equal to -1 4 2 1 यसरी छ। अनि निकाल्नु के भनेको छ एटी प्लस बिटी भनेको transpose of matrix A and matrix B. So अब यसमा now directly के गरिदिने त भने A transpose plus B transpose is equal to directly हामीले यसमा ट्रान्सपोज नराखिकन डाइरेक्ट गर्दा पनि हुन्छ। यहाँ कसरी गर्दैछ let me check. A transpose B transpose, पहिला ए ट्रान्सपोज निकालेको छ, बी ट्रान्सपोज निकालेको छ, त्यसरी गर्दा पनि भयो। हामीले चाहिँ डिरेक्टली सल्भ गरिदिन्छौँ है त। ओके, हामी चाहिँ डिरेक्टली सल्भ गरिदिन्छौँ। डिरेक्टली यसरी सल्भ गर्छौँ हामी। यहाँनिर चाहिँ ए भन्ने म्याट्रिक्स दिएको छ, यहाँ ए ट्रान्सपोजको भ्यालु राख्नुपर्ने छ। ए ट्रान्सपोज भनेको त के भने नि, ए ट्रान्सपोज भनेको के भने अब रोलाई कोलम 3 1 अनि 3 1 अनि 1 2 1 2, अनि बी ट्रान्सपोज भनेको चाहिँ -1 4, रोलाई कोलम बनाउँदैछु है म, रोलाई कोलम -1 4 अनि रोलाई कोलम यसरी। अनि त्यसपछि अब चाहिँ हाम्रो addition subtraction, A plus into minus -1 अनि 1 अनि ए भनेको 3 प्लस इन्टु माइनस माइनस अनि 1 यहाँ लेखिदिने, 1 plus 2 1 plus 2 1 plus 4 1 plus 4 2 plus 1 2 plus 1। So now result will be like 3 minus 1 2, 2 plus 1 plus 2 3, 1 plus 4 5 अनि 2 plus 1 3। Therefore A transpose plus B transpose is equal to यो एन्सर भयो। यसरी हामीले ट्रान्सपोज निकाल्न सक्यौँ र एडिसन ट्रान्सपोज मात्रै होइन, एडिसन पनि छ। सो बी नम्बर र सी नम्बर ट्राई गर्ने, बी नम्बर र सी नम्बर पनि ट्राई गर्ने, ट्राई गर्न सक्छौँ, मलाई थाहा छ। त्यहाँ ट्रान्सपोज निकालेर 2ले मल्टिप्लाई गरिदिने, अरू केही पनि छैन। जस्तो यहाँनिर के भनेको छ भने 2a transpose अनि माइनस 2a को ट्रान्सपोज। यो भन्न खोजेको के हो भने यो चाहिँ 2ले चाहिँ पहिला ए ट्रान्सपोजको इलिमेन्टलाई मल्टिप्लाई गर 3 1 अनि 1 2, अनि यहाँनिर चाहिँ 2a को इलिमेन्ट्सहरूलाई पहिला चाहिँ यहाँ के निकाल भन्यो त भने 2a निकाल्नु भन्यो। 2a भनेको 2 अनि ए को ए भनेको कति छ 3 1 1 2 छ। अनि त्यो पहिला यसलाई चाहिँ मल्टिप्लाई गरेर अनि चाहिँ ट्रान्सपोज निकाल्ने भनेर भनेको। 2 3 जा 6 यो भइहाल्यो, 2 1 जा 2 अनि 2 1 जा 2, 2 2 जा 4 यो भएपछि अनि यहाँनिर चाहिँ 3 1 1 2 ओके। अनि चाहिँ यहाँ पहिला के गर्ने त भने अब 2 3 जा 6 अनि 2 1 जा 2 अनि त्यसपछि अनि 2 1 जा 2 सरी 2 1 जा 2 2 1 जा 2 2 2 जा 4, यहाँ 3 1 1 2 लेखिएको छ, 3 1 1 2 3 1 3 1 1 2 3। यो ट्रान्सपोजमा पनि उस्तै उस्तै हुँदो रहेछ, केही फरक नै हुँदो रहेछ है। यसरी चाहिँ आयो। अनि यसको चाहिँ के गर्नु भनेको छ अब यो चाहिँ 4 है, यो 4 हो। अनि यसमा चाहिँ ट्रान्सपोज निकाल्नु भनेको छ। अब यहाँ पहिला भित्र 2 ले मल्टिप्लाई गर्ने अनि ट्रान्सपोज निकाल्ने भनेको, that means 6 2 2 4। अनि त्यसपछि के आयो त भने अब यो 6 2, यो रो चाहिँ कोलम हुन्छ, 6 2 अनि 2 4 भनेको यसमा उस्तै उस्तै आयो, यहाँ समस्या केही भएन। अब योबाट यो सबट्र्याक्ट गर्दाखेरि 0 0 0 0, I think यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। यसरी हामीले सल्भ गर्नु पऱ्यो है। 12को कति नम्बर हो यो? 12 होइन, यो कति नम्बर हो? 13 नम्बर। 13 नम्बरको 13को बी चाहिँ हाम्रो एन्सर यही नै छ, 0 0 0 0 0 नल म्याट्रिक्स आउँदो रहेछ। यसमा चाहिँ पहिला ए ट्रान्सपोजलाई 2 ले मल्टिप्लाई गर्ने, यहाँ 2a निकालेर अनि ट्रान्सपोज निकालेर सबट्र्याक्ट गर्ने भनेर भनेको। हामीले छुट्टा छुट्टै निकालेर छुट्टा छुट्टै 2a transpose र छुट्टा छुट्टै 2a को ट्रान्सपोज निकाल्न हामीले छुट्टै निकालेर पनि सल्भ गर्न सक्यौँ, त्यसमा समस्या भएन है त। सो हामीले त्यसरी नै गऱ्यौँ। अब 14 नम्बर म यहाँनिर हिङ्स दिँदा मात्रै पनि हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ, म त्यही गर्छु है त। यहाँनिर हिङ्स दिइदिन्छु, क्वेसन अगाडि बोर्डमा राखेर म हिङ्स दिइदिन्छु है सल्भ गर्ने। सो क्वेसन नम्बर 14 ले के भनेको छ भने यहाँनिर भेरिफाई the matrices भनेको छ। ए म्याट्रिक्स दिएको छ, बी म्याट्रिक्स दिएको छ। क्वेसन नम्बर एले चाहिँ के भनेको छ भने एले चाहिँ ए ट्रान्सपोजको पनि transpose is equal to A निकाल्नु भनेको छ। That means ए को भ्यालु दिएकै छ, ए को भ्यालु दिएको छ हाम्रो 1 0 2 2 यसरी दिएको छ, 1 0 2 2। यो भनेको के हो भने ए ट्रान्सपोज अफ ट्रान्सपोज। पहिला ए ट्रान्सपोज निकाल्ने, भित्र ए ट्रान्सपोज निकालेर चाहिँ जस्तो ए ट्रान्सपोज चाहिँ हाम्रो के हुन्छ भने 1 0 2 2 हुन्छ। अनि त्यसपछि यसको ट्रान्सपोज निकाल्ने, त्यो भनेको फेरि ट्रान्सपोज निकाल्दाखेरि के हुन्छ, एलएचएसबाट सुरु गर्ने। पहिला एलएचएस भनेको ए ट्रान्सपोजको ट्रान्सपोज भनेर छ। अनि यहाँनिर चाहिँ यसरी गरिसकेपछि ए ट्रान्सपोजको ट्रान्सपोज गरियो, यो ए को ट्रान्सपोज हो अलरेडी, फेरि ट्रान्सपोज निकाल्दाखेरि 1 2 0 2 1 2 0 2 जुन चाहिँ ए को भ्यालुसँग इक्वल छ, there A prove भनेर यसरी चाहिँ प्रुभड अर भेरिफाइड भनेर यसरी लेखिदिने है त। सो यो गर्ने ट्राई गर्ने 14 नम्बर, 15 नम्बर पनि सेम हो, ट्राई गर्ने। अब यहाँनिर चाहिँ अर्को कुरा म इम्पोर्टेन्ट गरिदिन्छु के त भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स। यसैमा आएछ डिटर्मिनेन्ट अफ म्याट्रिक्स, जुन चाहिँ हामीले कुरा गरेको थिएनौँ अगाडि। Determinant of matrix is important one है। डिटर्मिनेन्ट अफ म्याट्रिक्स यो नयाँ ऊ भयो। त्यसपछि यो हाम्रो एक्सर्साइज सिद्धिन्छ, यसैमा मैले यो कम्प्लिट गर्न खोजेँ यो चाहिँ है। डिटर्मिनेन्ट अफ म्याट्रिक्स, पहिला यो कुरा बुझ्छौँ हामी, पहिला यो कुरा बुझ्छौँ है त। यहाँ हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्सको कुरा गर्दै गर्दाखेरि मैले के भनिहाल्छु भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स चाहिँ हामीले स्क्वायर म्याट्रिक्सको निकाल्छौँ। स्क्वायर म्याट्रिक्समा पनि हामीले 2 into 2, 3 into 3, 4 into 4 जतिको पनि जाला त्यो आफ्नो ठाउँमा छ। तर हामीले यो क्लास 9 र 10 मा चाहिँ 2 इन्टु 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ। त्यो कसरी निकाल्छौँ, यसलाई रिप्रेजेन्ट गर्ने कस्तो सिम्बलले रिप्रेजेन्ट गर्छ भन्ने कुरा पनि हामी बुझ्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ, क्लास 9 मा मात्रै होइन क्लास 10 को लागि पनि एकदमै एकदमै इम्पोर्टेन्ट। लङ क्वेसनहरूको लागि यही डिटर्मिनेन्ट इम्पोर्टेन्ट हो है, यो कुरा हामीले बुझ्नै पर्छ। सो डिटर्मिनेन्ट अफ म्याट्रिक्स अब बुझ्नको लागि सपोज हामीसँग ए भन्ने म्याट्रिक्स छ, ABCD। अब यसको डिटर्मिनेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने डिइटी ए पनि भन्छ, तर हामी यस्तो लेख्दैनौँ, डिइटी ए यसरी लेख्छौँ, तर यो हामी लेख्दैनौँ। तर यसरी चाहिँ हाम्रो कमनली रिप्रेजेन्ट गर्ने चाहिँ डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए। यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले चाहिँ मोडुलस साइनमा दुईवटा यस्तो लाइनलाई हामीले मोडुलस साइन भन्छौँ, त्यस्तो साइनभित्र चाहिँ एलाई लेखिदिन्छौँ र यो एलिमेन्ट्सहरूलाई पनि यसरी एरेन्ज गरिदिन्छौँ। र अब डिटर्मिनेन्ट निकाल्नको लागि के गर्छौँ भने नि cross multiplication of the element गर्छौँ, cross multiplication of the elements. र सुरुमा लेख्दाखेरि चाहिँ सुरुको एलिमेन्टबाट यसको छड्कीतिर जुन भएको एलिमेन्ट छ त्यसलाई मल्टिप्लाई गरेर लेखिदिन्छौँ ए इन्टु डी माइनस अनि त्यसपछि C into B, C into B or B into C, यसरी दिने जुन एउटा नम्बर आउँछ यसरी मल्टिप्लाई गरिसकेपछि त्यो नम्बर नै हाम्रो डिटर्मिनेन्ट हो, त्यो नम्बर नै हाम्रो के हो, डिटर्मिनेन्ट हो। सपोज हामीसँग चाहिँ ए म्याट्रिक्स छ 1 2 3 4 यसरी छ। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए अनि 1 2 3 4 अनि cross multiplication, that means 1 into 4 1 into 4 minus 3 into 2, अनि यो भनेको 4 1 जा 4 अनि minus 3 into 2 6, that means minus 2। यो एउटा नम्बर चाहिँ हाम्रो डिटर्मिनेन्ट अफ गिभन म्याट्रिक्स हो। सपोज अब अर्को म्याट्रिक्स पी भन्ने म्याट्रिक्स छ, -3 2 4 या पनि -2 अनि 6 यसरी छ। अब यसको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो भने यो रिप्रेजेन्ट गर्ने यसरी अनि यो 4 अनि 6 यसरी गर्ने। अब cross multiplication minus 3 into 6, minus 3 into 6, माइनसहरू सँगै राख्ने, माइनस अनि त्यसपछि माइनस लेखेपछि 4 इन्टु माइनस 2। अब त्यसपछि माइनस 3 इन्टु 6 भनेको minus 18, minus into minus plus 4 2 जा 8, अनि त्यसपछि यो माइनस 10 आयो। यो चाहिँ हाम्रो के भयो त डिटर्मिनेन्ट अफ म्याट्रिक्स पी भयो। यसरी हामीले डिटर्मिनेन्ट निकाल्ने हो, एकदम सजिलो छ डिटर्मिनेन्ट बुझिराख्ने। यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट अथवा यसलाई हामीले फर्मुला पनि भन्न सक्यौँ है त। क्रस मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्ने। क्रस मल्टिप्लाई गर्दाखेरि सुरुमा चाहिँ सुरुको इलिमेन्टले यसको क्रस इलिमेन्टसँग भएको इलिमेन्टलाई मल्टिप्लाई गरेर बाँकी रहेको दुईवटा इलिमेन्टको मल्टिप्लिकेसनलाई के गरिदिने, सबट्र्याक्ट गरिदिने। यसरी आउँछ, एउटा कुनै नम्बर आउँछ, त्यही नै हाम्रो के हुन्छ डिटर्मिनेन्ट हुन्छ। त्यसैलाई नै हामीले डिटर्मिनेन्ट अफ गिभन म्याट्रिक्स भन्ने हो है त। रिप्रेजेन्ट गर्नको लागि यसरी कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु भनेको छ भने दुईवटा लाइनको बिचमा त्यो म्याट्रिक्सलाई अगाडि राखिदिने, त्यति नै हो। र हामी अब कतिवटा क्वेसन छ, दुईवटा क्वेसन छ, त्यसलाई सल्भ गरिहालौँ है त। क्वेसन नम्बर 16मा अब यस्तो छ। क्वेसन नम्बर 16 चाहिँ ए म्याट्रिक्स एमा चाहिँ एउटा गरिदिन्छु है म। एमा चाहिँ हाम्रो 1 3 2 1 भनेर छ। हामीले चाहिँ के निकाल्नु पर्ने छ भने determinant of the given matrix भनेर छ। हामीले यहाँ गिभन पहिला लेखौँ, ए is equal to पहिला यहाँ कपी नै गर्ने है, जसरी भने कपी गर्ने अनि यसरी लेख्ने। र त्यसपछि हामीले के निकाल्नु छ त भने डिटर्मिनेन्ट निकालिदिनु छ। यहाँ डिटर्मिनेन्ट निकाल्नको लागि हामी चाहिँ के गर्नु भने अब चाहिँ now A determinant is equal to directly यस्तो गरिदियौँ हामी 1 3 2 1, अनि त्यसपछि cross multiplication 1 into 1 minus 1 into 1 1 मात्रै लेख्दा पनि हुन्छ है, 2 इन्टु 3 अथवा 3 इन्टु 2 जे लेख्दा पनि भयो। 1 माइनस 3 2 जा 6, that means the minus 5, therefore A determinant is equal to minus 5। यसरी हामीले लेख्न सकियो। सो एउटा अर्को क्वेसन गरिदिन्छु म सी नम्बरको। सी नम्बरमा चाहिँ गिभन, अब क्वेसन स्क्रिनमै आउँछ, आएको छ होला, आएको थियो होला, त्यो हेरौँ है। म कहाँनिर मिलाएर राखिदिन्छु क्वेसन चाहिँ, अहिले मलाई थाहा छैन कहाँनिर आउँछ मिलाएर भनेर। अब यो now C determinant निकाल्नु छ। सी डिटर्मिनेन्ट भनेको यो भयो, अनि यो इलिमेन्ट्सहरूलाई पनि एकचोटि डिटर्मिनेन्टको फर्ममा लेखिदिउँ। र अब चाहिँ 5 1 जा 5 minus minus 2 into 0, that means 5 1 जा 5 अनि माइनस 2 इन्टु 0 भनेको 0 नै भइहाल्यो, अनि यो माइनस भइहाल्यो, यो माइनस 5 माइनस 0 0 नै भइहाल्यो, 5 माइनस 0 5 नै भइहाल्यो। Determinant of C matrix is equal to 5। So B आफै गर्ने। अब यहाँनिर अर्को छ, यो 17 नम्बर पनि सल्भ गरिहाल्नु है। मैले यसमा धेरै बेर कुराएर राख्दिनँ, म सिधै हाल्छु नि, फास्ट फास्ट सिद्धाउँछु है म। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा के छ भने find the value of x if, एक्सको value निकाल्नु छ हामीले, इफ भनेर भनेको छ। ए नम्बरमा चाहिँ 3 5 1 x is equal to minus 8 भनेर भनेको छ। ल हेरौँ त, अब यहाँनिर चाहिँ हियर हामीलाई के थाहा छ भने यहाँ दिएको चाहिँ 3 5 1 एक्स। अब यो म्याट्रिक्स हो त, यो म्याट्रिक्स हो कि होइन? यो त म्याट्रिक्स हुनको लागि यस्तो हुनुपर्ने थियो, तर दुईवटा लाइनको बिचमा यसरी इलिमेन्ट छ भने it is nothing but just the determinant of the matrix. यो म्याट्रिक्सको इलिमेन्ट्स यो डिटर्मिनेन्ट हो भनेर बुझ्छौँ। डिटर्मिनेन्ट भनेको 3 इन्टु एक्स, अब माइनस 5 इन्टु 1 अर 1 इन्टु 5, यसरी चाहिँ अब एक्सको भ्यालु निकाल्नु पऱ्यो। 3 इन्टु एक्स 3 एक्स अनि 5 5 1 जा 5 माइनस 8 माइनस 8 भयो, अनि त्यसपछि 3 एक्स अनि माइनस 8 अनि plus 5, that means x is equal to minus 3 यो भयो यस्तो, अनि 3। अब यसमा मैले धेरै बोलिराख्नु पर्दैन होला। X is equal to 3 3 cancel out, minus 1 भनेको 3 1 जा 3 माइनस यहाँ छँदैछ माइनस 1, यसरी एक्सको भ्यालु आयो। अनि अर्को एउटा क्वेसन डी नम्बर गरिदिन्छु म। डी नम्बरको क्वेसन अब स्क्रिनमा थियो होला, स्क्रिनमा। सो यहाँनिर चाहिँ म डाइरेक्टली सल्भ गरिदिँदैछु, यो सजिलो छ। यति गरेपछि हाम्रो एक्सर्साइज सकिन्छ है त। एक्सर्साइज सकिन्छ म्याट्रिक्सको। अब एउटा अर्को एक्सर्साइज बाँकी रहन्छ। अब यसमा हामीले गर्ने के त 2 x into 1, 2 x into 1 minus 5 into 3 minus 3, that means यो 25 यहाँ छँदैछ। 2 एक्स इन्टु 1 भनेको के हो त हाम्रो 2 एक्स नै हो, minus into minus plus 5 3 जा 15 is equal to 25 or 2 x is equal to 25 minus 15, 2 x is equal to 25 minus 15 10, x is equal to 10 by 2, यो मल्टिप्लाईमा चाहिँ उता जाँदा डिभाइडमा भयो, 10 डिभाइड बाई 2 भनेको कति हो त हाम्रो 5 हो। So that therefore the value of x is 5, यहाँनिर चाहिँ माइनस 1 5 पनि कसरी लेखिएछ है त, यो चाहिँ 5 भयो। यसरी हामीले भ्यालु निकाल्न सक्यौँ। सो यसमा अब प्रब्लम हुने कुरा भएन। अप टु 17सम्म मात्रै छ हाम्रो क्वेसन, त्यो क्वेसनहरू हामीले सल्भ गरिहाल्यौँ। अब चाहिँ मैले जुन क्वेसनहरू त्यो जुन भिडियो सँगसँगै दिएको छ त्यो क्वेसनहरू सल्भ गर्ने र यो नै हाम्रो इन्ड अफ the exercise हो। यो म्याट्रिक्सको यो जुन एक्सर्साइज सुरु गरेको थिएँ त्यो सकियो र अर्को एक्सर्साइज हाम्रो म्याट्रिक्सको म्याट्रिक्स बिच मल्टिप्लिकेसन अलिकति त्यो क्रिएटिभ अलिकति सोच्नुपर्ने चाहिँ त्यहाँनिर छ, त्यो पनि गाह्रो होइन, सजिलो छ। हामी सजिलो आफ्नो तरिकाले बुझ्नेछौँ र त्यतिन्जेलसम्मको लागि यो भिडियो सल्भ गर्दै गरौँ। अर्को भिडियोमा चाहिँ हामी म्याट्रिक्स बिचमा कसरी मल्टिप्लाई गर्ने त्यसको पोसिबिलिटीहरूको कुरा गर्नेछौँ। आजको लागि यति नै है त।